सो यहाँनिर गएर मैले चाहिँ हाम्रो चाहिँ के भइरहेको छ भन्दाखेरि अघि हामीले ट्राई गर्दाखेरि यहाँ हेरौँ त, यो फर्ममा जाउँ एकचोटि, फर्ममा जाउँ एकचोटि, खै फर्म नै छैन जस्तो लाग्छ। ओके, यसमा जाउँ एकचोटि, लोकल होस्ट स्ल्यास टेस्ट भन्ने होइन, टिई टेस्ट भन्ने हाम्रो फाइल छ, एप्लिकेसन यहाँनिर हामीले बनाएको छ। सो यहाँनिर हामीले चाहिँ खाली डेटा पठाए पनि यहाँनिर स्टुडेन्टमा गएर एड स्टुडेन्टमा क्लिक गरेर यहाँ मैले यो इम्पिटी डेटा पठाएर एड गरेँ भने पनि के छ त, यो त एड भइरहेको छ, सक्सेसफुली रेकर्ड भनेर गइरहेको छ। यहाँ हेरौँ त, लोकल होस्टमा आएको पनि छ, फेरि यो लोकल होस्टमा त्यो फाइल खाली फाइल पनि आएको छैन, सरी हेर्नु त, यो फाइल पनि आएको छ, खाली फाइल पनि। अब खाली फाइल आएर त हाम्रो डेटा के त डेटाबेस भनेको धेरै महँगो कुरा हो, त्यसमा खाली डेटाहरू आयो भने बस्यो भने के हुन्छ, कस्ट लाग्ने भयो। त्यो भएर हाम्रो के छ त, खोइ कहाँ गयो फेरि, पिएचपी my एडमिनमा गएर यहाँ हेरौँ त, रेकर्ड त खाली भए पनि आइरहेको छ हामीसँग। मेरोमा पनि त्यही स्लो भयो आजभोलि, के हो यो? ओके ल, लोडिङ भइरहेको छ है त। सो यहाँनिर गएर हाम्रो प्रोजेक्ट भन्ने डेटाबेस छ, त्यो डेटाबेसभित्र चाहिँ हाम्रो टेबल छ। त्यो टेबलमा हेरौँ त, अहिले टेबलमा चाहिँ हाम्रो के छ त, टेबल नाम हाम्रो के थियो त, स्टुडेन्ट भन्ने टेबल थियो होइन, स्टुडेन्ट भन्ने टेबल थियो हामीसँग। खै त रिफ्रेस नै भएन त्यो। ओके, अहिले चाहिँ भर्खर हामीले एउटा इम्पिटी रेकर्ड पनि हालेको थियो हामीले होइन, अब इम्पिटी रेकर्ड पनि आउँछ क्या त्यसमा चाहिँ है त, जस खाली रेकर्ड पनि आउने भएर। ल हेर त, भर्खर हामीले यो रेकर्ड नम्बर 5 मा छ, त्यहाँ खाली रेकर्ड आइरहेको छ होइन। अब त्यो रेकर्डहरू त्यसलाई चाहिँ हटाउनलाई चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि यहाँ एउटा भ्यालिडेसनका कुराहरू हाल्नु पऱ्यो होइन। जस्तै यहाँनिर मैले एउटा भ्यालिडेसनका कुराहरू हालेँ, जस्तै यहाँ हेरौँ त, इफ यदि इफ होइन, ओके इम्पिटी भन्ने फङ्सन छ, के इम्पिटी भयो भने खाली भयो भने त dollar underscore F score name भन्ने यो खाली भयो भने चाहिँ होइन, यो भेरिएबल खाली भयो भने चाहिँ एउटा नाम मैले यहाँ हालिदिएँ, नेम इरर भनेर हालेँ। ल एउटा भेरिएबल बनाएँ नेम इरर भनेर, इक्वल्स यहाँनिर के गरेँ, name field is empty अथवा नेम फिल्ड is ल अथवा नत्र कसो यो नाम के हालेँ इररमा, प्लिज इन्टर नेम है त, ठिक छ। त्यसै गरी हाम्रो एउटा नेम फिल्ड इरर आयो होइन, अर्कोमा चाहिँ जाउँ, इफ यदि हाम्रो इम्पिटी, अर्को एउटा मैले भ्यालुएसन हालेँ मैले इम्पिटी, यहाँनिर चाहिँ मैले के गरेँ डलर लास्ट नेम पनि हाम्रो के छ, एल नेम पनि खाली हुनु भएन, त्यो खाली भयो भने यहाँ के गरेँ मैले dollar L name error भनेर ERROR error भनेर लेख्थेँ मैले, एउटा भेरिएबल लेख्थेँ यसमा चाहिँ please sorry enter the last name भनेर लेख्थेँ है त, दुईवटा मैले गरेँ है त, सेमिकोलन हाल्दै मैले यसमा चाहिँ मैले एफ नेम गरेँ, फर्स्ट नेमको लागि एफ नेम गरेँ, please enter the first name भनेर हाल्दै है त। हेरौँ त, त्यसपछि आएर यो पार्ट चाहिँ कहिले एक्जिक्युट हुने हो भन्दाखेरि यदि यो हाम्रो नेम फिल्ड र अहिलेको लागि है, जस्ट मैले के गरेँ भन्दाखेरि कसलाई कट गरेँ मैले, तलसम्म गरौँ यसलाई यहाँसम्म, यो ल यहाँ कट गर्नै पऱ्यो। यहाँ हालेँ एउटा if, sorry के भयो त यो, if condition यहाँ हालेँ मैले, के के हुनु पर्यो त, खाली हुनु पऱ्यो। यदि यो खाली आयो भने होइन, यहाँ हेरौँ त, यहाँ मैले के गरेँ इम्पिटी, कुन इम्पिटी आयो भने चाहिँ इरर आएन भने, यो नेम इरर आएन भने बल्ल इन्सर्ट हुने, एन अर्को पनि हालिदिएँ मैले एन है त, डबल एन, फेरि इम्पिटी, ठिक छ। कुन इम्पिटी त भन्दाखेरि लास्ट नेम इरर भनेर आयो भने चाहिँ ठिक छ। अहिले यहाँ हेरौँ त, ल दुइटा मात्रै हालेँ है, अहिले मैले अरू केही हालेको छैन, दुइटा मात्रै हालेँ। यो भित्र चाहिँ मैले कट गरेर यो कर्ली ब्राकेट कट गरेर मैले यहाँ लास्टमा कन्ट्रोल भी गरिदिएँ है त। हेरौँ त, अब हाम्रो हेरौँ त इफ भित्र के के छ भन्दाखेरि यहाँ हेरौँ, यो सबैलाई हेर त, यो सबै एक्जिक्युट चाहिँ कहिले हुन्छ त, यदि यो नेम भन्नेमा इरर आएन भन्ने अथवा लास्ट नेम भन्नेमा इरर आएन भन्ने बल्ल यो भित्रको एक्जिक्युट हुने हो। अब त्यो नेम भन्नेमा इरर कहिले आउँछ त, यदि नेम भन्ने खाली भयो भने चाहिँ इरर आउँछ, खाली भएन भने चाहिँ इरर आउँदैन फेरि है त। लास्ट नेममा पनि कहिले इरर आउँछ त भन्दाखेरि यो लास्ट नेम खाली भयो भने चाहिँ इरर आउँछ है त। सो यहाँनिर इफ पछाडि यहाँ एल्समा यहाँनिर एउटा म्यासेज लेख्थेँ मैले, यहाँनिर के गरेँ भन्दाखेरि अहिले लागि इको भनेर लेख्थेँ, ल echo error found while inserting the record भनेर यति मात्र मेसेज हालेँ है त मैले। हेरौँ त अब यसले के गर्छ भन्दाखेरि यदि यो भयो भने ठिक छ, भएन भने यसले के गर्छ, म्यासेज पठाउँछ। यसले हामीलाई के पठाउँछ त, इरर फाउन्ड भनेर एउटा म्यासेज पठाउँछ। हाम्रो डेटाबेसमा लगेर हेरौँ त। अब हामीले रिफ्रेस गरेँ मैले यसले, अब हामीले यहाँनिर एड गऱ्यो भने के आउँछ त, error found while inserting record भनेर आइसक्यो। रेकर्ड गयो त। यहाँनिर हेर त, यहाँ एडमा क्लिक गर्ने बित्तिकै यसले एड हाम्रो डेटाबेसमा लगेर डेटा आउँदै आएन क्या, किनकि अहिले त हाम्रो डेटाबेसमा डेटा आउँदै आएन। किन आएन भन्दाखेरि त्यो नेम फिल्ड नै इम्टी छ, यी 5 भन्दा माथि जानै गएन, गयो त। अथवा मैले यो सबै रेकर्डलाई मैले अहिले डिलिट गरिदिएँ होइन, अहिलेको लागि मैले डिलिट गरिदिएँ। अब हेरौँ त यहाँ मैले जतिचोटि एड गरेँ भने पनि के आउँछ त, यहाँ रेकर्ड त जानै जानेन। यहाँ error found while inserting record भनेको छ, ठिक छ। अब यहाँनिर मैले लेखेँ भने फेरि यहाँनिर मैले अहिले त अशोक भनेर लेखेँ होइन, इन्सर्ट गरेँ भने के त तै पनि इन्सर्ट भएन, किनकि हाम्रो दुवै ठाउँमा चाहिँ चाहियो नि त होइन, फर्स्ट नेम लास्ट नेम भयो भने मात्र इन्सर्ट हुन्छ। चेक गरौँ, अशोक लास्टमा के गर्यो डङ्गोल। अब मैले एड गरेँ भने चाहिँ दुवैमा ठिक छ, भ्यालु छ भनेको मतलब के छ, इम्पिटी छैन भन्नु मतलब दुवैमा ठिक छ। अब एड गऱ्यो भने चाहिँ यो के हुन्छ, रेकर्ड चाहिँ यो के छ, यी सक्सेसफुल्ली इन्सर्ट जान्छ कि फेरि है त। यहाँनिर हाम्रो क्वेसन के हालेको छ भन्दाखेरि यदि दुवैमा खाली छैन भने चाहिँ के जान्छ त, खाली छैन भन्नुको मतलब यो यसमा त जेरो आउँदैन हो, यसमा पनि इम्पिटी हुने हो। त्यो इम्पिटी हुने बित्तिकै यो भित्रको हाम्रो के हुन्छ, यो प्रोग्राम चाहिँ एक्जिक्युट हुन्छ है त। अब हेरौँ त हाम्रो डेटाबेसमा पनि गएर हेरौँ त, टेबलमा गएर रेकर्ड पनि जान्छ हाम्रो। ए अशोक डङ्गोल पनि आइसक्यो, गएन त। त्यही भएर validation is the most important हो है त, भ्यालिडेसन चाहिँ इम्पोर्टेन्ट छ। अहिले मैले जस्ट दुइटाको मात्रै भ्यालिडेसन हालेँ होइन, जस्ट दुइटाको मात्रै भ्यालिडेसन आयो। अब यसमा हामीले धेरैको भ्यालिडेसन हाल्नु मिल्छ है त। कन्ट्याक्ट नम्बर छैन भने नपठाउने, अथवा यहाँनिर हेरौँ त एउटा हाम्रो चाहिँ के आइरहेको छ भन्दाखेरि यहाँनिर हाम्रो के आइरहेको छ हेरौँ त। सो अघि नै केसमा यहाँ अशोक भनेर लेखेँ होइन, इरर आयो, इरर पनि आयो, तर यहाँको अशोक पनि हरायो कि फेरि। अब त्यस्तो भयो भने फेरि भर्नु पऱ्यो हामीले, फेरि झ्याउ लाग्यो नि त होइन। सो त्यो हटाउपट्टि पनि हटाउनु मिल्छ हामीले। यहाँ कहाँनिर गएर हटाउनुपर्छ भन्दाखेरि यहाँनिर गएर मैले यहाँनिर के गरेँ, भ्यालुमा है त, भ्यालु भनेर लिएँ यसमा VALU value होइन। सो यहाँ पनि मैले के गरेँ, पिएचपी प्रोग्राम लेखेँ है त। यहाँ के गरेँ, यहाँ इफ के गरेँ, not empty name, sorry dollar underscore not empty कुन त डलर अन्डरस्कोर नेम भन्ने होइन। हाम्रो के छ, यसको भ्यालु के छ, if not empty F name, sorry F name भयो भने, एफ नेम इम्पिटी छैन भने, सरी एफ नेम त्यो छैन भने चाहिँ हामी के गर्नु पऱ्यो, यहाँनिर चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि echo dollar name, sorry F name हो। They are सब यो लजिकल कुराहरू है। यदि नाम खाली छैन भने, इम्पिटी भनेको खाली हो, अगाडि नझाले भने चाहिँ यो नाम भन्ने खाली छैन भने चाहिँ यसको फाइल के छ, डेटा देखाऊ भनेर भनेको कि यसमा है त, भ्यालुमा लगेर देखाऊ भनेको थियो भने सेभ गरेँ मैले, हेरौँ त। अब क्लोज गरेँ मैले, रिफ्रेस गरौँ अब यसलाई है त। अहिले एकछिन रिफ्रेस गरिदिएँ, यहाँ यो अशोक आइरहेको छ हेर त। अब मैले यहाँनिर के गरेँ, DANGL Dangol हालेँ हेर त, इन्सर्ट गरेँ, इरर फाउन्ड भइरहेको छ, तर इरर यहाँ पनि इरर छ नि त होइन, त्यही भएर नगएको नि। यहाँ तर भ्यालु त आइरहेको छ नि होइन, आइरहेको छ नि, यहाँ भ्यालु आइरहेको छ नि त, देखिरहेको छ नि होइन। त्यहाँनिर मैले अशोक लेखेँ, रेकर्ड गएन, तर हाम्रो फर्ममा त्यो रेकर्ड चाहिँ आइरहेको छ नि होइन। फेरि इम्पिटी भयो त भएन नि। जसले गर्दाखेरि के हुन्छ, युजरलाई चाहिँ त्यो इनपुट हाल्दाखेरि कुनमा इरर भएको त्यो इरर देखाउनलाई पनि हामीलाई के हुन्छ, सजिलो हुन्छ। जस्तै मानौँ अब एउटा कुनै मैले यहाँनिर एउटा कन्ट्रोल्समा लगेर है त, जस्तै यहाँनिर यो क्लासमा लगेर एउटा यहाँ के हालिदिएँ भन्दाखेरि यदि ल यहाँ एउटा पनि यहाँ पनि कन्डिसन हालिदिएँ, जस्तो पनि कन्डिसन हाल्नु मिल्छ है, लजिककै कुरा हो यो। यदि यहाँ इफ, यहाँ एउटा कन्डिसन हालेँ मैले इफ होइन, के गर्ने भन्दाखेरि डलर अथवा if error आयो भने होइन, यहाँनिर यदि के छ भन्दाखेरि यदि हाम्रो यो इरर आयो भने चाहिँ, यो इरर आयो भने चाहिँ के गर्ने त भन्दाखेरि इरर not empty error, ल यहाँ if error found अथवा यहाँनिर कहाँ छ भन्दाखेरि खोइ हामीले भर्खर गरे यहाँ एउटा लजिक हालौँ, if error आयो भने भन्नु मतलब not empty error, ल if not empty यहाँनिर हामीले के गर्यौँ भन्दाखेरि सरी स्मल ब्राकेटमा है त, स्मल ब्राकेटमा यहाँनिर मैले के गरेँ भन्दाखेरि यहाँनिर डलर एफ नेम भन्ने चाहिँ यो खाली आयो भने त इन्सर्ट हुन्छ, खाली भएन भने चाहिँ जस्तै यहाँनिर लगेर खोइ कहाँ गयो, यहाँ लगेर मैले कन्ट्रोल भी गरिदिएँ होइन त। यदि इफ यो इरर भन्ने खाली भएन भने के गर्ने त, यहाँनिर मैले कर्ली ब्राकेट ओपन गरेर यहाँनिर मैले के गरेँ त BORDER अथवा इको के गरेँ इको यो क्लास हाल्दै है त, मैले बुटस्ट्र्यापको क्लास हाल्दै यहाँनिर BORDER border, त्यसपछि BORDER border dash danger भन्ने क्लास हाल्दै। यदि भनेपछि यो नेम भन्ने फिल्डमा खाली आयो भने चाहिँ यहाँनिर यो ठाउँमा चाहिँ इरर छ भनेर देखाऊ भनेर भने खासमा है त। यो अलिअलि भास्ट भएर गइरहेको छ। जस्तै अहिले मैले एड गरेँ केही भयो त भएन, जस्तै ओके समथिङ इरर वेन्ट भनेर आइरहेको छ लाइन नम्बर 64 मा, र यहाँ केही हाम्रो ओके यहाँनिर हामीले केही इररको लास्टमा गएर यहाँ सेमिकोलन हाल्नु बिर्सेछ हामीले, ठिक छ। सेभ गरौँ यसलाई, रिफ्रेस गरेँ, ओके यहाँ हेरौँ त। अब मैले यो खाली गरेँ भने यहाँ के आउँछ त, यी रेड कलर आइरहेको छ यहाँ त। यो फिल्डमा खाली छ भन्नु खोजेको, यो फिल्डमा केही न केही इरर छ भनेर भन्नु खोजेको यसले। जस्तै यो फिल्डमा पनि लगेर यहाँ हामीलाई त अहिले भ्यालिडेसन यो र यो फिल्डमा लगेको हो, यहाँ पनि त्यही कुरा लगाउँ। लास्ट नेममा पनि यहाँ लास्ट नेमको क्लास क्लोज हुनुभन्दा अगाडि हेरौँ है, क्लोज हुनुभन्दा अगाडि यहाँनिर मैले के गरेँ PHP opening and close गरेँ। यहाँ चाहिँ इफ यदि सरी यदि हाम्रो के त not empty कुन चाहिँ त डलर लास्ट नेम इरर छ हाम्रो होइन, लास्ट नेम ए sorry L name error रहेछ, लास्ट नेम भन्दा नि एल नेम इरर हो खासमा हाम्रो, खोइ त आएन त, यहाँ कपी गरौँ फेरि के छ हाम्रो एल नेम इरर। यदि एल नेम इरर खाली छैन भने चाहिँ के खाली छैन भन्नु मतलब त्यसमा इरर छ भन्नुको होइन, खाली छ भने चाहिँ इरर छैन होइन। सो त्यही भएर यहाँ ओपन गरेँ मैले, यहाँनिर मैले के गरेँ इको यहाँनिर border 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 dash danger गरेर हालिदिएँ है त। सो यसमा मैले के गरेँ सेमिकोलन पनि हालिदिएँ, सेभ गरेँ मैले। अब एड गरेँ हेऱ्यो भने के हुन्छ हेर, दुवैमा हाम्रो यसमा पनि इरर छ, यसमा पनि इरर छ नि हाम्रो होइन। के भयो यहाँ के न के भ्यालु छ होला यहाँ। ल हेर दुवैमा हाम्रो यसमा पनि इरर छ, यसमा पनि इरर छ है त। अब मैले यसमा लगाएर सपोज अशोक भनेर लेखेँ भने चाहिँ हेर्दा यसमा इरर छ त छैन होइन, यसमा चाहिँ इरर छ। यसमा पनि हालिदियो भने जस्तै रुमा डर लाइन भनेर मैले अब दुवैमा हालेर एड गरेँ भने चाहिँ के हुन्छ, दुवैमा इरर छैन, एड गरेँ भने के जान्छ त त्यो रेकर्ड चाहिँ डेटाबेसमा जान्छ है त। ठिक छ, गट it?
Yes, sir.
Yes, sir.
अझ यसमा अलिकति थपौँ, जस्तै यहाँनिर हाम्रो के छ सक्सेसफुल्ली इन्सर्ट रेकर्ड भनेर आइरहेको छ होइन, यो मेसेज आइरहेको छ, यो मेसेजलाई पनि अलिक राम्रो तरिकाले देखाउँ है त। ठिक छ, यो मेसेजलाई पनि हामीले अलर्ट भन्ने परेका थियौँ होइन, डेटाबेस हामीले बुटस्ट्र्याप पढ्दाखेरि होइन, गेट बुटस्ट्र्यापमा हाम्रो के छ अलर्ट भन्ने परेको थियो होइन। सो अलर्ट भन्ने हाम्रो मेसेज परेको त्यसमा हाम्रो क्लास के छ अलर्ट भन्ने हामीसँग क्लास छ होइन, यो क्लास यसलाई चाहिँ त्यसमै लगेर हालिदिउँ। ठिक छ, अब यहाँनिर एउटा मैले फङ्सन पनि युज गरेँ, हेरौँ त। यहाँनिर यो सक्सेस नहालिकन यहाँ के गर्दै भन्दाखेरि ल एउटा यहाँ मेसेज लेख्थेँ, ल यो dollar message is equals to FULLY fully inserted the record भनेर है त, सक्सेसफुल्ली इन्सर्टेड रेकर्ड भनेर आएको छ होइन। सो यहाँनिर मैले कन्टेनरभित्र एडभन्दा माथि हो कि कति हाम्रो, सो एडभन्दा यहाँ हेरौँ त, एडभन्दा माथि यहाँनिर एउटा हामीले के लेख्यौँ भन्दाखेरि यहाँनिर एउटा मैले के लेखेँ, डिआइभी लिएँ, div dot ALERT alert भन्ने हामीसँग क्लास छ। यहाँभित्र चाहिँ मैले के गरेँ भन्दाखेरि अब यो क्लास चाहिँ कहिले म खोल्छु अहिलेको लागि यहाँ फेरि यसलाई मैले फखल लेखेँ, यदि इफ होइन, यहाँ पनि म कन्डिसन लाउँछु के कहिले यो क्लास ओपन गर्ने त भन्दाखेरि इफ कहिले त भन्दाखेरि यदि म्यासेज आयो भने चाहिँ होइन, यदि इफ यो म्यासेज चाहिँ not empty भयो भने चाहिँ, not empty भयो भने चाहिँ म्यासेज खाली छैन भन्नु मतलब म्यासेज छ, म्यासेज आयो भने चाहिँ केमा म्यासेज आयो भने त डलर म्यासेज आयो भने चाहिँ के गर्ने त भन्दाखेरि म्यासेज आएन भने त यो नदेखाउने हो, म्यासेज आयो भने चाहिँ अब यहाँ के गरेँ मैले यसलाई क्लोज गर्दै यहाँनिर, त्यसपछि आएर यहाँनिर यसलाई के गरिदिएँ पिएचपी ओपन गरिदिएँ है त, त्यसपछि यो ब्राकेट क्लोज गरिदिएँ। ल यहाँभित्र चाहिँ अब यो पिएचपी ओपन गरेँ, यहाँ क्लोज गरेँ होइन, यो कन्डिसन लगायो एउटा, कन्डिसनलाई कहाँ क्लोज छ त भन्दाखेरि यहाँनिर क्लोज छ। यो भित्र चाहिँ हामीले अब फेरि पिएचपी हाल्नु पायो। यहाँनिर चाहिँ मैले के गरेँ div dot ALERT alert भन्ने क्लास हालिदिएँ है त, ठिक छ। यो क्लासमा चाहिँ मैले के गरिदिएँ, यसमा मैले ल एउटा म्यासेज लेखेँ, ल के भनेर म्यासेज लेखेँ भने you have successfully inserted INSERT inserted the record, ल यति मैले म्यासेज लेखेँ है त। सो यसमा अरू क्लासमा हाल्दैन, यसमा के हाल्ने भन्दाखेरि अलर्ट सक्सेस पनि हाल्ने, ल ग्रिनमा आउँछ नि होइन। ल अब हेरौँ त, सो अब फेरि एकचोटि रेकर्ड हालौँ, यहाँनिर मैले रेकर्ड हालेँ यहाँनिर। सो ओके करुण थापा, ल एड गऱ्यो भने हेरौँ त, अब एड गऱ्यो भने के आउँछ त, you have inserted record भनेर यसो मेसेज आइरहेको छ, हेर त, ठिक छ, देखिरहेको छ नि होइन।
छ सर। छ सर।
अब यो रिफ्रेस गऱ्यो भने चाहिँ फेरि हटाउँछ, हटाउँछ है, फेरि रिफ्रेस गऱ्यो भने चाहिँ फेरि हटाउँछ। फेरि जब यो रेकर्ड इन्सर्ट हुन्छ तब मात्र यो म्यासेज चाहिँ डिस्प्ले हुन्छ है त। देख्यो अहिले यहाँ हामीले एड गऱ्यो भने चाहिँ आउँछ त म्यासेज, आएन, इरर फाउन्ड भनेर आइरहेको छ होइन, इरर फाउन्ड। अब यसलाई पनि हामीले देखाउन मिल्छ, यसलाई पनि के छ यहाँ पनि इरर फाउन्ड चाहिँ हाम्रो कहाँ आइरहेको छ भनेपछि यहाँ आइरहेको छ होइन। ल यहाँ चाहिँ डलर इरर म्यासेज भनेर मैले इरर है त, इरर म्यासेज भनेर यहाँ मैले के गरेँ त, Please check the box having red border भनेर मैले यत्तिकै म्यासेज लेखेँ यहाँ होइन। यहाँ पनि सेम अघि जस्तै यो मैले कपी गरेँ, यहाँदेखि यहाँसम्मलाई मैले फेरि कपी गरेँ, यहाँ यसलाई कन्ट्रोल भी गरेँ है त। सो यहाँ सक्सेस ठाउँमा चाहिँ मैले DANGR danger हालिदिएँ। सबै यो लजिकल कुरा मात्र हो है त। यहाँ चाहिँ के त के म्यासेज आयो भने चाहिँ इरर म्यासेज भनेर मैले कपी गरेँ। यदि यहाँ इरर म्यासेज आयो भने चाहिँ सो यो देखाउने है त। सो यहाँ गरौँ त, मैले अब एड गरेँ होइन। सो के आयो, you have successfully insert record बनाइरहेको छ। फेरि यहाँ सब अघि दिइरहेको थियो होला सपोज यहाँनिर है त, के फेरि इन्सर्ट भयो त। यो म्यासेज चाहिँ सेम त्यही नै आएर छ, त्यही भएर कपी गर्दाखेरि हामीले सेम त्यही आयो, त्यही भएर म्यासेज त्यही आयो, रेकर्ड त गएको छैन। सो यहाँनिर इरर फाउन्ड अथवा यहाँनिर मैले के गरेँ भन्दाखेरि पिएचपी इको यही म्यासेज चाहिँ मैले के गरिदिएँ डिस्प्ले गरिदिएँ, यही म्यासेज चाहिँ मैले डिस्प्ले गरेँ अघि हामीले त्यो। सो सेभ गरेँ मैले। ल हेरौँ त अब। So please check the border having the red colour भनेर आएको छैन। सो यहाँ चाहिँ हाम्रो किन आएन त, यो एड गरौँ। सो यहाँ के आयो, के भइरहेको छ यहाँ हाम्रो यसमा मात्रै हाम्रो के भइरहेको छ भन्दाखेरि युसी ब्राउजर एफ नेम, एफ नेम भनेर छ यसमा। यसमा हामीले नेममा एफ नेम छ, भ्यालुमा कहाँ स्पेस आयो त यहाँ एफ नेम। सो यसलाई मैले कर्ली ब्रेसेस नै हालिदिएँ मैले यहाँनिर। अथवा ट्रिम भन्ने पनि हामीसँग छ फङ्सन, ट्रिम भन्ने पनि छ पिएचपीमा है त। पिएचपीमा ट्रिमिङको पनि छ फङ्सन, सो त्यो पनि युज गर्न मिल्छ हामीले। सो यहाँ हेरौँ त, एकचोटि रिफ्रेस गरेँ मैले, एड गरिदिउँ। सो यहाँनिर चाहिँ हाम्रो इरर आउनुपर्ने, यहाँ खाली छ। ओके, ल अब आयो। ओके, यहाँनिर इरर भएको भए चाहिँ के आयो त यहाँ, please check the red box भनेर आइरहेको छ। यहाँ खाली छैन होइन, खाली छ, यहाँ हाल भनेर आएको छ। सो यहाँनिर मैले कामना भनेर हालेँ भने ल हेर कामना आइरहेको छ, यसमा त खाली छैन होइन। सो यसमा चाहिँ हाम्रो खाली छ। अब यसमा चेक गर्नु पऱ्यो। अब यसमा पनि मैले हालेर इन्सर्ट गरेँ भने चाहिँ जस्तो यहाँनिर एसएसआरइएसटिएसए सेभ गरेँ भने चाहिँ के आउँछ त, अब you have successfully inserted the record भनेर आइरहेको छ होइन, ठिक छ। यसरी चाहिँ हामीले केही भ्यालिडेसनको कुराहरू पनि सिक्यौँ। अझ यो चाहिँ हामीले अझै भोलि यसलाई चाहिँ अझै मोडिफाई गरेर सिक्छौँ। यहाँनिर हामीले हालेको कुराहरू चाहिँ भर्खर आइरहेको छ है, कामना भनेर भर्खर हालेको आयो होइन। सो यसरी चाहिँ हामी नेक्स्ट क्लासमा अझै नयाँ नयाँ भ्यालिडेसनका कुराहरू चाहिँ सिक्छौँ है त। अरू क्लासमा चाहिँ अझै नयाँ नयाँ भ्यालिडेसनका कुराहरू चाहिँ सिक्छौँ है त। अब इररहरू छ होइन, तिमीहरूसँग पनि इरर छ। अघि मैले चेक गर्दाखेरि होइन चार पाँचजनाको सबैको चेक गरेँ, इरर अलिअलि आएको छ। सो इररलाई हामीले के गर्ने, सकभर इररलाई मिनिमाइज गर्ने कोसिस गर्ने है त। You try to minimize your error. So